मसँग केही कुरै गर्नु छैन के?
ए होइन, त्यस्तो होइन होला। मेरो अब भर्खर नयाँ म्युजिक भिडियो पोस्ट भएको छ 2 घन्टा अगाडि।
हो?
त्यसले गर्दा चाहिँ मान्छेहरूले त्यो म लाइभमा भन्नु आएको थिएँ, त्यसले गर्दा चाहिँ हो कि।
के छ युट्युबमा, के छ? ल ल ल, कहाँ?
राइनीलाई लाने सल्लाह हानेर हान्नुहोस् त चट्ट लाएर।
ल ल ल, म यहाँनिर, म यहाँ मेरो अगाडि यहाँ डेस्कटप पनि छ। ल केटाहरू, एरोनको त अनि भर्खर नयाँ म्युजिक भिडियो आएको छ अरे, हेर्नु पर्यो। के छ अरे नाम?
राइनीलाई लाने सल्लाह भनेर।
राइनीलाई, राई मात्र गर्ने बित्तिकै सुरुमै आयो यार।
आयो।
राई मात्र गरेको थियो, सुरुमै आयो। ल 3 घन्टा अगाडिको रहेछ।
सक्यो।
ल केटा हो, तिमीले के के चाहिँ गर्छौ क्या तिमी?
घडाघुडुक पारिहाल्नु पर्यो।
तिमीले के के चाहिँ गर्छौ
यो दिइरहने क्या, जे जे आउँछ दिइरहने क्या, बुझ्नुभयो नि?
है?
यही रहेछ उमेर।
हो, त्यो त
उमेर गएपछि डाँडा काटेपछि फर्केर आउँदैन, के गर्नु?
उमेर डाँडा कहिले काट्ने हो भन्ने हो नि त, कहिले काट्ने त नि?
त्यो हो, त्यो काट्न चाहिँ दिनु भएन।
तिम्रो त पुरै जिन्दगी बाँकी छ नि। ओहो, यहाँ देखिसकेँ यहाँनिर म्युजिक भिडियो। ल म हेर्न थालेँ यहाँनिर। ठिक छ। ए कहिले सुटिङ गर्न भ्याइरहेको हुन्छौ तिमी भनेको? कहाँ हुन्छौ, कहिले कहाँ पुगिरहेको हुन्छौ हुन त तिमी?
यस्तो त घडाघुडुक पारिहाल्ने हो कि यस्तो कुराहरू।
कहाँ हो यो सुटिङ चाहिँ, कहाँ हुन्छ यो? घान्द्रुक?
यो सुटिङ त नेपालमा, नेपाल अब कहिले कहाँ हुन्छ, कहिले कहाँ आउँछ, हेरी हेरी।
नेपालमा? अलिसा राई।
हजुर हजुर।
ए तिमी त हिरो, अब फिल्म मात्रै खेल्न बाँकी छ क्या अब।
फेरि त्यस्तो नभन्नुहोस् न, अरूको उसहरू धरापमा जान सक्छ, अलिक नगरौँ होला।
अनि आउन बेर आउँदैन छिटै, तर तिमीलाई जे लाए पनि सुहाउने क्या। हेरी ल दामी छ केटा होला, हेर हेर त्यहाँ नाच्दैछन् हेरौँ। नाच्न चाहिँ कसले सिकायो क्या तिमीलाई?
हजुरको हजुर
साँच्ची भने
नाच्न अब अलिकति अब खै मम्मीहरूको बेरो आयो कि लाग्यो होला नि खुन।
म त हल्लिन नै आउँदैन यार।
हल्लिन त आउँछ होला। अब हजुरको सबको आफ्नो कला हुन्छ क्या दाजु। अब हजुर जस्तो बोल्न आउँछ त हामीलाई आउँदैन नि।
त्यो चाहिँ हो, त्यस्तो होइन नि त। अनि तिमीलाई नि तिम्रो मेरो मुख चल्यो त्यो तिम्रो खुट्टा चल्छ, तिम्रो खुट्टा चल्छ बा, त्यो देब्रे खुट्टाले सुट हानेपछि अनि
अब यस्तो दाजुको सटिक सटिक एन्सर हामीले कहाँ दिन सक्छौँ, सक्दैनौँ नि।
त्यो त तिमीलाई फ्री किक हान्छ नि त, सुट अनि पोलै बाङ्गिने गरी। अनि सबैको आफ्नै स्ट्रेन्थ हुन्छ नि त, होइन केटा हो भयो त। तिम्रो फ्री किक त नि साँच्चै मलाई त ग्यारेथ बेलको याद आउँछ यार जहिले पनि।
हो हो।
मैले कतिचोटि भने पनि यहाँ जोसँग पनि कुरा गरेको बेलामा ग्यारेथ बेल यार देब्रे खुट्टाले यस्तो पावर फ्री किक यार,
ए हजुर, धन्यवाद धन्यवाद दाजु। दाजु त अब
कस्तो होइन फेरि कस्तो एकुरेसी, कसरी तिमीले के एकदमै स्पेसली प्र्याक्टिस गर्छौ, स्पेसल फ्री किक प्र्याक्टिस गर्छौ?
गर्छु भन्दा नि गरेका थिएँ, अब त्यसको अब त्यही त गरे अनुसार रिजल्ट पाइरहेछ, अब त्यही त हो। अब दुःख अब त्यसको लागि केही नगरी त अब त्यो कसरी आउँछ होइन, त्यसको लागि गर्नु पर्यो पछि।
पावर एकदमै खतरा पावर पनि आउने, पावर पनि आउने अनि एकुरेसी पनि, त्यो चाहिँ बवाल हो। मलाई त्यो चाहिँ राम्रो लागेको छ क्या।
हजुर हजुर, त्यही त। अब हाम्रो बल अलिकति नेपालमा चेन्ज भइरहेको छ र मात्र गाह्रो पर्छ क्या। अब कोही ठाउँमा कुन बल हुन्छ, कोही ठाउँमा कुन बल हुन्छ होइन।
हो।
अब फेरि हामीले एउटै बल खेल्यो भने चाहिँ मेरो लगभग लगभग 100मा 80% त जान्छ है पोस्टमै।
त्यो जुन हाम्रो लोकल लेभलमा गेमहरू हुन्छ त्यहाँ बल चाहिँ राम्रो हुन्छ,
राम्रो त राम्रो हुन्छ, हेरी हेरी हुन्छ क्या। अब कुनै ठाउँमा कस्तो हुन्छ, कुनै ठाउँमा होइन, हेरी हेरी, अब त्यही त हो।
त्यो त हो। भारी पऱ्यो भनेदेखि चाहिँ गाह्रो हुन्छ होला
बजेट अब कुनै अब लाइट हुन्छ होइन, एकदमै कुनै हेभी हुन्छ, अब त्यसले गर्दा नेपालमा गाह्रो छ नि। तर ठिक छ, अब झन्डै झन्डै गोल्ड कप छ र प्लेयरहरू बाँचिरहेको छ।
नेपालमै त, अनि गाह्रो अब होला कि। तिमीलाई त के छ र, तिम्रो त मस्ती छ नि।
होइन, भन्न खोजेको आफूले प्लेयरको नाताले भन्दाखेरि छ के व्यक्त गर्दा।
नेपालको टिकटक फेसबुकहरूमा जे होस् हामीले जुन सोसल मिडियाको मान्छेहरूमा सबैभन्दा बेस्ट तरिकाले बाँचेको त तिमी नै छौ नि यार। कि त फुटबल देखिन्छ कि त होइन फुटबलमा देखिन्छ, फुटबलमा देख्न पाएन भने म्युजिक भिडियोमा देखिन्छ, म्युजिक भिडियोमा देख्न पाएन डोना थापाको भ्लग स्लग यताउति काहीँ न काहीँ आइरहेको हुन्छ, काहीँ नभएदेखि कुनै न कुनै इभेन्टहरूमा गएको देखिहालिन्छ क्या।
होइन, देखिरहने क्या, हेरिरहने।
त्यही त्यो चाहिँ हो। तिम्रो त के भन्छ त्यो झिङ्गा लाला नै छ क्या।
झिङ्गा लाला है, झिङ्गा लालाको लागि पहिला अनि कति ग्राइन्ड गरे होला त त्यो निकाल्नलाई।
होइन होइन ठिक छ, त्यो त त्यो गर्नु परिहाल्यो नि।
त्यस्तै त हो होइन। त्यस्तै छ, अब के गर्नु, यस्तै छ। अब यो अब चट्ट हजुरको कमेन्ट मिठो हेर्नु मन छ अब त्यसमा भिडियोमा।
ए, मेरो कमेन्ट भनेको रुक, मेरो म अहिले कुन आइडीबाट चाहिँ म लगइन छु हेर्छु। मेरो मेन आइडीबाट रहेछ भने म हालिदिन्छु।
आइडी पनि।
ल ल ल ल, यही मेरो मेन आइडीबाटै छु म हेर्दैछु कति भयो। 8 मिनट 21 सेकेन्डको रहेछ, 4.5 मिनटको गाना बज्दैछ यहाँ।
है।
ल रुक, मेरो कमेन्ट आइहाल्छ नि।
अब म पनि लाग्छु होला दाजु।
कता तिमी छौ चाहिँ? तिमी त बाहिर छौ जस्तो लाग्यो है।
यो नदेखाउँ, यो अलिक धाएको त यो भ्लगको लागि सस्पेन्ड क्या।
नयाँ हो?
होइन, भ्लगको लागि के यो ठाउँहरू नदेखाउँ भनेर नि।
ए सिरियसली भने र?
हो नि।
तर तिमी बाहिरै छौ, काहीँ न काहीँ तिमी बाहिरै छौ क्या, खुल्लामा छौ?
अहिले अब खुल्लामै छु अलिक, यो भ्लगमा थाहा हुन्छ कि।
ए, भ्लग पनि आउँदैछ। तर यो इन्टर मायामीसँग मिल्ने खालको रहेछ है तिम्रो यो अनसोल्ड।
दाइको मिल्ने मिल्ने टाइपको त्यस्तै त्यस्तै छ है।
अँ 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 पिङ्क पिङ्क कलरको इन्टर मायामीसँग मिल्ने मिल्ने टाइपको रहेछ।
अब के गर्नु होइन।
मेरो कमेन्ट आउँदैछ है, मेरो कमेन्ट आउँदैछ।
लगाइदिने। आहा, कमेन्ट के हो यो, डर लाग्दै आयो कि के हो अब्बै। कमेन्टले भिडियो बुस्ट होला र बर्बाद फेरि।
ल ल, मेरो कमेन्ट त आइसक्यो। ल केटा हो, गएर हेर्नु होला तपाईँ पनि, होइन?
राइनीलाई लाने सल्लाह भनेर छ।
राइनीलाई लाने राइनीलाई मात्र गर्नुभयो भने आउने रहेछ। मेरोमा त फर्स्ट टाइमै आयो होइन।
ए हो नि।
यता फलो पनि गर्नु होला एरोन थापालाई, जतिजना हेर्दै हुन्छ उहाँ त कति टन्नले हेर्नुहुन्छ, यता आएर फलो गर्नु होला मलाई यसो हल्का।
त हेर्नु ल है, उहाँलाई चाहिँ फेरि मान्छेहरूले चिनि नै हाल्नुहुन्छ जसरी पनि, सुजल रियाक्ट भनेपछि चाहिँ।
चिन्दैन होइन होइन, चिन्नुहुन्न, चिन्नु।
किन नचिन्नु?
तर अब यसो फलो गर्नु र यार, एरोन थापाको भिडियो पनि आइरहेको हुन्छ मेरो च्यानलमा कहिले काहीँ होइन।
अहिले हजुरलाई नचिन्ने कोही होला त? हजुरलाई नचिन्ने अलि अहिलेलाई कमै होलान्।
त्यो फुटबल रेगुलर हेर्नेहरू कोही कोहीले त चिन्नु कहाँ यार, तिम्रो मुखबाट चाहिँ अलि मजा भएन क्या।
फुटबल प्लस अब न्युजहरू हेर्ने यस्तो कुराहरू। अब
यहाँ मेरो लाइफमा आएर एरोनसँग जोइन हुनु भनेर यहाँ डायलग हान्छन् भने पछाडि।
सत्य कुरा तितो लाग्छ बेला बेला।
ए तिमी मलेसियामा छौ के भन्छन्?
होइन होइन, यो नभनौ केही पनि।
होइन होइन, यहाँ केटाले कमेन्ट हान्दैछन् एरोन मलेसियामै छ।
मलेसियाबाट
ए कुरा खुल्दैछ नि।
ल हुन्छ दाजु, म अहिले लाग्छु।
ल ल ल, धन्यवाद जोइन भएकोमा, एकदमै एकदमै धन्यवाद।
त्यो अब भिडियोमा सबजनाले माया गरिदिनुहोस् राइनीलाई लाने सल्लाह। यो चाहिँ म खबर गर्न आएको थिएँ क्या उहाँहरूलाई, आयो है भनेर।
ए अँ ठिकै भयो त। यहाँ ल केटा हो, साह्रै रमाइलो छ। यहाँ डान्स गरेको छ एरोन थापाले। राइनीलाई लाने सल्लाह भन्ने चाहिँ मेलिना राईसँगको गाना रहेछ। ए मेलिना राई, अलिसा राई सबैजना भएको रहेछ।
हो हो हो,
पूर्ण लिम्बू, ए ग्याङै ग्याङै छ।
ग्याङै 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 है।
ल ल ल, अनि बिहाइन्ड the scene पनि छ बाई the way, लास्टको 2 मिनट बिहाइन्ड the scene छ।
हो नि। ल हुन्छ दाजु, ल धेरै धेरै माया छ है हजुरलाई पनि।
ल ल ल ल, नमस्ते।
ल बिग साउट आउट छ हाम्रो सुजल दाजुलाई, बिग साउट आउट सबैजनाले गर्नुहोला है।
यता आएर फलो चाहिँ गर्नु होला, यसो हामी फुटबलको गफ गर्दैछौँ।
ल ओके दाजु, ल टेक केयर।
ल ल ल।
ल अहिलेलाई म लागेँ, बबाई। सबैजनालाई राइनीलाई लाने सल्लाह हेर्नु होला। म अहिलेलाई लागेँ, बबाई, लभ you.
महत्त्वपूर्ण ज्योतिषीय जानकारीको लागि हामीलाई फलो गर्नुहोला अनि हेराउन चाहनुहुन्छ, चिना बनाउन चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहोला है त। हजुरहरूको 2083 सालमा ग्रहको गोचरले सूर्य, मङ्गल, राहु, केतु, बृहस्पति लगायत सबै नवग्रहको गोचरले 9, 12 भाव एकदमै शक्तिशाली रूपमा एक्टिभ गरिदिएकाले सहयोगमा मन जाने, धार्मिक काममा रुचि बढ्नेछ हजुरहरूलाई है त। दान सहयोगमा रुचि बढ्ने, पुण्यका काममा रुचि बढ्ने, अरू कोही दुखी गरिब देखेको भत्तै सहयोग गर्न मन लागिहाल्ने यस्तो अवस्था आउँछ हजुरहरूलाई। अनि कहिल्यै पनि नगएको ठाउँमा यात्रा हुने, कहिल्यै पनि नगएको मन्दिर तीर्थ जाने, हजुर धर्मकर्म जाने, यी कुराहरू योग छ हजुरलाई है त। अपरिचित व्यक्तिको साथ सहयोग मिल्नेछ हजुरहरूलाई। कहिले नगएको ठाउँमा, कहिले नगएको मन्दिरमा जाने, अपरिचित व्यक्तिको साथ सहयोग मिल्नेछ। विदेशमा बसेकालाई शुभ छ। त्यस्तै नेपालबाट जो जो विदेश जाने सोच्नु भएको छ, एकदमै राम्रो योग बनेको छ। विदेश यात्राको योग एकदमै राम्रो छ। लामो दूरीको यात्राको योग पनि छ हजुरहरूलाई। पारिवारिक यात्राको योग पनि छ। अचानक लाभ र अवसर छ, लाभै लाभ हुन सक्ने वर्ष छ। अलिकति मेहनत गर्नु होला है त। त्यस्तै स्वास्थ्यमा चाहिँ अलिकति ध्यान दिनु होला, सजग पुऱ्याउनु होला, खानपानमा एकदमै विचार पुऱ्याउनु होला, होसियार हुनु होला।
उहाँ खाने उतै।
अनावश्यक खर्च र